सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्लो वानले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा चलचित्रको धमाका कस्तो भइरहेको छ, बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आज बुधबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ, चलचित्रले फाडेर राख्न सकेको छ कि छैन त, र कतिजनाले भन्ने गरेका छन् कि चलचित्र एक्लो आई हेर्न जाँदाखेरि सिटामोल खानु पर्यो रे, होइन, चलचित्र एक्लो आई हलमा हेर्न जाँदाखेरि झोक्र्याएर बस्नु पर्यो रे, यामा दिमाग फ्रेस बनाउनु गएको मुड खराब भएर आएँ भन्ने कुराहरू यहाँ सामाजिक सञ्जालमा आइरहेका छन्।
यस। यस। ये अच्छा।
सत्य तथ्य कुरा के हो, वास्तविकता के हो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
ओ
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
एउटा कुरो के सर, यहाँ मान्छेहरूले अफवाह फैलाएका हुन् अथवा सत्य तथ्य के हो होइन, चलचित्र एक्लो हेरेर आएपछि सिटामोल खानु पर्यो रे, होइन, चलचित्र एक्लो वान हलमा हेर्न जाँदाखेरि यहाँ झोक्र्याएर बस्नु पर्यो रे, यस्तो कबाड फिल्म भनेका छन्।
अच्छा,
तपाईँलाई कस्तो लाग्यो साँच्चै के भन्नुहोस् ल, के सिटामोलै खानुपर्छ फिल्म हेर्दा?
होइन यस्तो हो क्या सर, अब अङ्ग्रेजी नै नबुझ्ने मान्छेलाई चाहिँ अवतार फिल्म लगेर हेराइदियो भने के हुन्छ थाहा छ? टाउको दुख्छ, रिङ्गटा लाग्छ, झोक्राएर बस्ने अवस्था हुन्छ।
अनि सिटामोल तपाईँले खानु हो कि खानु भएन?
यस्तो हो नि त सर, अब फिल्म नबुझ्ने मान्छेलाई चाहिँ त्यो फिल्म देखाइदियो भने त उसले सिटामोल खान पर्ने अवस्था हुन्छ, किनभने उसले अब भाषा पनि बुझेन, के हो के हो स्टोरी भन्ने टाइपको हुनसक्छ। तर जसले बुझ्छ नि त्यसले चाहिँ बल्ल यसको रस पाउन सक्छ। किनभने जब बाँदरले नरिवल पाउँछ, बाहिरको बोक्रा बोक्रा उसले खान खोज्यो भने के हुन्छ?
हो,
मुख पुरै चिलाउँछ, दाँतै झर्छ तालपुरै।
दाँत झर्छ।
तर त्यो नरिवललाई फोडेर भित्रको त्यो गुदी अनि भित्रको त्यो रस खायो भने फेरि त्यसले के गर्छ? शरीरलाई तागतवर बनाउँछ। हो त्यस्तै हो यो फिल्म भन्ने कुरा पनि। कन्टेन्ट बुझियो भने मजा भयो, ओहो नि युगको अन्त्यको कुरा देखाएको रहेछ। हुन त अब कस्तो भने फ्युचरिस्टिक साइन्टिफिक मुभीहरू बनाउन एकदम च्यालेन्जिङ कुरा हो। फेरि यो सानोतिनो जिगर भएर बनाउन सक्ने कुरा होइन कि, यसको लागि त जिगर कलेजो एकदम कडा चाहिन्छ।
हो, जिगर चाहिँ ठुलै चाहिँदो रहेछ है।
किनभने फ्युचरिस्टिक मुभी त अब त्यो साइन्टिफिक डेभलपमेन्टको एउटा पिक लेभलको कुराहरूलाई पनि देखाउनुपर्छ नि त। अब हुन त त्यो सबै कुराहरूलाई अब देखाउन अलिकति सकेन होला सायद निर्माण टिमले, किनभने नेपालमा बजेटको पनि कमी छ। अब नेपालमा त्यस्तो डेन्जर 400-500 करोड बजेट त छैन नि त फिल्म बनाउनुको लागि। त्यत्रो बजेट हुने भए त हाम्रो नेपाली निर्देशक, हाम्रो नेपाली निर्माण टिमले पनि हलिउडको लेभलभन्दा पनि बवाल फिल्म बनाउन सक्छन्।
हो।
तर के गरे, नेपालमा बजेटै छैन, देश सानो, अनि बजेट थोरै भएपछि त अब अलिकति हल्का चाहिँ क्वालिटीमा त कम्प्रोमाइज त हुन्छ नै पक्कै पनि होइन। अब त्यो फ्युचरको त्यो डेन्जर एआई रोबोटिक्स टेक्नोलोजीहरूलाई खतरा तरिकाले स्काई क्र्यापर्स बिल्डिङहरू यताउता खतरनाक अवस्था, त्यति बेलाको मान्छेहरूको त्यो एडभान्स टेक्नोलोजीहरू सबै कुरालाई देखायो। जुन हिन्दी फिल्म हामीले हेऱ्यौँ कल्की, जुन हिन्दी फिल्म हामीले हेऱ्यौँ कल्की, साउथ इन्डियाको फिल्म कल्कीमा हेर्नुहोस् त कस्तो एडभान्स टेक्नोलोजीहरूलाई देखाएको थियो होइन। हो त्यस्तो टाइपको कुराहरूलाई देखाउन अलिकति बजेट बढी लाग्ने, त्यस्तो अवस्था भएको कारणले गर्दा अलिकति थोरै क्वालिटी कम्प्रोमाइजेसनले गर्दा मात्रै अलिकति अवतारहरूको लेभलमा कम्प्रोमाइज गर्दाखेरि चाहिँ ओहो भन्ने भएको हो। तर पनि एउटा कुरा के हो भन्दाखेरि हाम्रो नेपाली फिल्मको कम्पेयर के अवतार फिल्मसँग हुनु भनेको फेरि यो आफैमा एउटा ठुलो कुरा हो फेरि, किनभने बलिउड फिल्मसँग भएन नि त यार, सिधै हलिउडसँग भयो नि त। हो त्यसरी हामीले सोच्नु पर्यो।
भनेपछि के सर?
अब त्यो फिल्मलाई हामीले राम्रोसँग बुझिएन, कन्टेन्ट थाहा भएन, केसँग सम्बन्धित फिल्म हो, त्यसको जनरालाई नै बुझिएको छैन भने पक्कै पनि टाउको दुख्ने अवस्था आयो होला कसैलाई, त्यो आफ्नो ठाउँमा छ। तर बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिडो भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, चलचित्रले नै हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको धमाका कस्तो छ, आज बुधबार हो, आज डिल डे हो, के छ आज राको मारेर बक्स अफिसमा तहल्का मचाउन सक्ने अवस्था छ कि छैन ल भन्नुहोस्।
हजुर हजुर हजुर। अब यस्तो छ, आज बुधबार डिल डे, आज पनि 50% अफमा चाहिँ टिकट सोल्ड हुन्छ भनेपछि आज पनि केही न केही त हुन्छ होला नि यार, केही न केही धमाका त होला नि यार भन्ने एउटा मनमा प्रश्न खडा भएको हुनसक्छ, विशेष गरी एक्लोका फ्यानहरू, प्रदीप खड्काका फ्यानहरूको लागि।
हो हो,
एकचोटि म तपाईँहरूलाई दुधका दुध पानीका पानी छुट्टिने गरी एडभान्स बुकिङ देखाउँछु, त्यसपछि हामी अझै थप प्रश्न चर्चा गर्न सक्छौँ।
ल देखाउनुहोस् कस्तो छ हेरौँ है त।
ओके सर, हेर्नुहोस् है एक्लो आए। अब म एपलाई ओपन गरेँ।
भरे बाबा राजा साहब नि आज है,
है राजा साहब प्रवास आउँदैछ यार,
ए आमा
हुने भयो नि त प्रवास।
भन्छ प्रवाससँग नि सिङ्गल सिङ्गल हो, ए आमा डेन्जर रहेछ यार, ए आमा
आमा बुकिङ त खतरा छ साइन्स सेन्टरमा त है,
सोच अलिकति घटेछ होइन, तर बुकिङ राम्रै रहेछ है, रातो छ यार, बुकिङ यतिको हुनु भनेको राम्रै हो यार।
सो घटेछ तर बुकिङ रातै छ यार, रातो छ यार। ए आमा जनवरी 9 मा आउँदो रहेछ नि त। हैट 12 बजेको सो बुटोलमा।
है
ओए हल्का दिमाग घोच्ने मान्छे अरे के हो यस्तो फिल्म, थेत नयाँ आउँदो रहेछ नि त दिमाग घोच्ने मान्छे भन्ने।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् के हुन्छ है, के हुन्छ।
हेर्नुहोस् त, ल हेर्नुहोस् नाराघाटमा
है
on the spot ticket selling हुन्छ क्या सर, यसरी बुझ्नुहोस्।
बुझेँ सर, बुझेँ मैले।
सेतो सेतो देखेर तपाईँ फेरि ओहो भन्ने सोच्नु होला होइन। आज त अन the spot पनि टिकट
होइन, आज लगभग काठमाडौँमा राम्रै देखियो होइन, भ्यालीभन्दा बाहिर चाहिँ अलिकति देखिएन, बुटोलमा राम्रो देखियो होइन, होइन र? दमौलीमा नि अब सो त बढाएको रहेछ है, एउटा एउटा थियो दुईटा बनाएको रहेछ हेर्नु न।
अलिअलि
भनेपछि मतलब धमाका हलमा चाहिँ बुकिङ भन्दा पनि होइन, यस अन the spot धमाका गइरहेको छ भन्ने बुझ्नु पर्यो।
बाबु से सिधै बाबु भैया भयो क्या अब।
बाबु बाबु होइन, बाबु भैया चाहिँ डाइरेक्ट बाबु हो क्या अब।
यसरी बुझ्नुहोस् है तपाईँ। सिनेफ्लेक्स इटहरीमा के हो यार, यत्रो यार फिल्महरू कति धेरै हुन्छ नि यो आमा त।
हे लास्टै धेरै के यार।
तु मेरी मे तेरा, मे तेरी तु मेरा, कति लामो त नाम पनि यो हिन्दी फिल्मको।
तु मेरा दुश्मन दुश्मन तु मेरा।
ओइ पोखरामा रातो रहेछ यार है, यस्तो अवस्था छ।
है।
आजको दिनमा जस हल्का फुल्का कलेक्सन चाहिँ गर्छ, अब घटेको छ सो, अब अलिकति गाह्रो गाह्रो अवस्था चाहिँ छ। तैपनि नेपालमा सफल भए पनि नभए पनि एउटा कुरा के भन्न सकिन्छ भने यो चलचित्र विदेशमा चाहिँ सफल हुन्छ कि sir. UK, Europe, America, Australia यस्ता देशहरूमा, पश्चिमा देशहरूमा पुरै खैरेहरूले यसलाई चुन चुन के मारुङ्गा भनेपछि चुन चुन के हेर्छन् यो फिल्मलाई, आ खोजी खोजी यसको गुदी गुदी निकाल्छन्, त्यो फिल्म हेर्न जान्छन्, विदेशमा सफल हुन्छ भनेर चाहिँ हामीले अनुमान लगाएका छौँ सर।
एउटा कुरो के सर, दर्शकहरूको एउटा गुनासो छ कि चलचित्र हेर्न गइयो ल ठिकै छ, तर प्रदीप खड्काको टाउको बेचियो, यानि प्रदीप खड्काका फ्यानहरू पनि अलिकति सन्तुष्ट भएको देखिएन कि के प्रदीप खड्काको टाउको बेचे के हो त चलचित्रभित्र?
हजुर। टाउकै बेचेको भनेर त के हो भने सर, प्रदीप खड्काकै फिल्म हो यो खास, अब कल्कीकै फिल्म हो, मेन क्यारेक्टरै कल्की हो नि त।
हो।
तर स्टोरी बिल्डअपको लागि अलिकति टाइम लागेको भएर प्रदीप खड्काको त्यसमा रोल कम भएको। उनको त अब पार्ट टूमा रोल आउनेवाला छ बब्बाल। पार्ट टूमा हेर्नुहोस्, स्टार्टिङदेखि इन्डिङसम्म प्रदीप खड्कै प्रदीप खड्का, पार्ट टू पनि स्योर आउँछ। फिल्म यहाँ नेपालमा बवाल नचले पनि विदेशमा बवाल चल्छ, यसको पार्ट टू 100% आउँछ। र प्रदीप खड्काले पनि पार्ट टूको लागि पहिले साइन गरिसकेका छन्। पार्ट टू 2027 को डिसेम्बरमा आउँछ। पार्ट टूमा प्रदीप खड्काले बल्ल आफ्नो जलवा देखाउँछ, पुरै तरबाल निलो घोडा निकालेर छ्वापका छ्वाप सेतो घोडामा चढेर दुश्मनहरू, विशेष गरी त्यति बेलाका राक्षस तानाशाह प्रवृत्तिका ती पापिष्टहरू, तिनीहरूको संहार गर्नेछन् भनेर हामीले अनुमान लगाउन सक्छौँ।
सही हो, सही हो, सही हो। अनि के सर, अब यति बेला पनि नेपाली चलचित्र क्षेत्रमा भारतीय दादागिरी चलिरहेको छ होइन, हलिउड दादागिरी चलिरहेको छ। अब 9 तारिकबाट आउँदैछ को भन्दा प्रभास राजा साहेब आउँदैछ होइन।
राजा साहब,
के छ त अब प्रभाससँग होइन, विशेष गरी एक्लोवानको सिङ्गल सिङ्गल भिडन्त होला कि नहोला, के छ ल भन्नुहोस्।
अब यस्तो छ, 9 तारिकबाट यो दिमाग घोच्ने मान्छे भन्ने पनि आउँदैछ नेपाली फिल्म, त्यो पनि भिडन्तमा पर्नेवाला छ। अब राजा साहब भन्ने फेरि प्रभासको फिल्म फेरि अलिकति हाइप भएकै फिल्म हो है। प्रभासको फिल्म फेरि जब आउँछ नि, लोद्धरे फिल्मले पनि यार 4-5 करोड कमाउँछ तालपरे, त्यस्तो होइन नेपालमा लोद्धरे फिल्मले पनि त्यस्तो अवस्था हो नि त।
विश्वभरि नेपालमा ए
प्रभासको फ्यान क्रेज त बवाल छ, बाहुबली पछि आमामामा यस्तो फ्यान क्रेज छ कि कुरै छोडिदिनु, त्यस्तो अवस्था छ।
बवाल छ।
अब राजा साहब त अलिकति फेरि कमेडी हरर मुभी टाइपको अलिकति हुने देखिएको छ होइन, भनेपछि अलिकति खतरनाकै होला होइन। हुन त हिन्दी फिल्मको चर्चा गर्दैनौँ हामीले, तर पनि के भन्न चाहन्छौँ भने राजा साहब आओस् कि बाजा साहब आओस् कि जोसुकै आओस्, हामीलाई मतलब छैन।
दौडा दौडा के हो पुरै।
दौडा दौडा दौडाको त त्यस्तै हो सर। जस हाम्रो नेपाली फिल्ममा हामीले साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिनु। विशेष गरी तपाईँहरू चाहिँ एक्लोवान आज हेर्नुभयो कि नै कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.